हेर्नु साथीहरू कसरी खान्छ बाख्राले काँक्रा। डाँटो पनि सार्ने बाबा। आमा बाबा नि आए।
ड्युटी सुरु गर्यौँ। उठ जा।
कस्तो राम्रो अरे यो। साथीहरू पानी आयो, बतास चलो। बाबा त घाँस लगेर गए। साथीहरू पानी ठुलो आयो, हामी त घर हिँड्यो। हेलो साथीहरू नमस्ते, स्वागत छ गोमा सिरिज ब्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। साथीहरू मेरो त अब आज पनि ड्युटी सुरु भयो। आज चाहिँ हामी मकै भाँच्न भनेर सुरु गरेका छौँ। आज त म एक्लै छैन, आज त बहिनी पनि छ साथी। अनि बहिनी, म, आमा बाबा। अनि आमा बाबाले चाहिँ मकै भाँच्दै राखिदिने गर्नुभएको छ। अनि बहिनी र मैले चाहिँ यहाँ के अरे मकै ओसारेको छौँ साथीहरू। अनि आज त बिहान रातभरि पानी आएन, हिजो पनि दिनभरि यस्तो लास्टै गर्मी भएको नि साथीहरू हिजो त दिउँसो। अनि राति पनि पानी आएन। अनि आज बिहान ढमल्याङ्ग गरे जस्तो गरेको। अनि हामी त पानी आउँछ होला भनेर छप्पाछप गरेको, दुई खेप लगेर पनि आइसक्यौँ। अनि यो मकै बोक्दाखेरि एकदम गाह्रो हुने कि साथीहरू भिडियो गर्न, त्यही भएर। अनि यता चाहिँ बहिनी बाबा अनि उता कुनामा आमा ले मकै भाँचिदिएका छन्, बहिनी र मैले चाहिँ ओसारेका छौँ साथीहरू, त्यही हो। अनि साथीहरू हामी चाहिँ मकै लिएर हिँड्यौँ। खास अब बाबा आमाले भाँच्दै राखिदिने गरेको छन् नि त साथीहरू, त्यही भएर बहिनी मैले चाहिँ बोक्दै हिँड्थेँ। बहिनी चाहिँ उता छ। ओए
हिँड छिटो।
कस्तो अनुभव भए मकै बोक्ने बेला तँलाई?
कस्तो अनुभव नि कस्तो हुन्छ नि।
साथीहरू मलाई फेरि साथीहरू सिन्दुरे किरा भिजेर चस्काएर बसी खानु भएको छैन साथीहरू, बसी खानु भएको छैन। र साथीहरू आज चाहिँ यो हाम्रो चाहिँ आज यो मकै भाँच्ने लास्ट हो साथीहरू। दुई ठाउँको मकै भाँचिसक्यौँ अनि यो लास्ट हो। अनि आनन्द हुन्छ यति सकेपछि मकै भाँचेर। आज यो वर्ष यो सालको चाहिँ यो लास्ट मकै हो साथीहरू। अनि गोड्न छ थोरै कोदोको झार फाल्न, अनि यति सक्न पाए त आनन्द हुन्छ। हुन त साथीहरू गाउँघरमा कहिल्यै काम सकिन्न, यो सक्यो भने घाँस दाउरा यता त्यता काम भइरहेको छ। त्यही पनि त्यस्तो हुन्छ नि त्यो सासै नफेर्ने जस्तो काम त हुँदैन नि त, त्यही हो। ल हामी चाहिँ हिँड्छौँ साथीहरू यसरी, फेरि भारीसित धौ हुने कि यो भिडियो गर्नु पनि म बेला बेलामा गर्छु। हामीले चाहिँ यति भाँच्यौँ साथीहरू मकै, यति 3 खेप ल्याऊँ होइन उषा, 3 खेप ल्याऊँ साथीहरू। हाम्रो बाख्रा यता आइज। 3 खेप ल्याऊँ साथीहरू। ल साथीहरू अब चाहिँ म यो भिडियो चाहिँ गर्दिनँ, अब म एकैचोटि साथीहरू सबै त्यो सबै त्यो मकै भाँचिसकेपछि अनि म हजुरमा आउनेछु साथीहरू। अनि यो गरे गरे गर्दा एकदम धौ भयो कि साथीहरू, मोबाइल साट्नु भारी बोक्नु। मैले लास्ट खेपमा हजुरहरूलाई भेट्नेछु। साथीहरू भर्खरै धौ भएर मर्न लाग्यो, घाम लाग्यो चकचक। बहिनी यता यता धौ भएको कि नै?
भएको छ।
ढौ भए भन्छ, भएन जस्तो यसलाई त।
धौ भने पलट पुलट बस्ने त अनि।
यता हेरेर दुई चार शब्द के भन्नु
भन्न चाहिने यस्तो गर्मी हो।
भन्न। राङ्गेमा मरा बोका साथीहरू ढौ भए भन्छ, आफूले यत्रो डोकोमा बोके।
राङ्गेमा त भरिभरि बोके जस्तो अनि।
मैले यत्रो राङ्गेमा
अझ भरिभरि बोके जस्तो लाग्छ।
बोक्दैन भरिभरि। म त पलट्टै भएँ। अस्ति नै पारी खोला पारी मकै भाँच्ने बेलामा नि राङ्गे बोकेर टाउको फुट्ला जस्तो भएको थियो, हामी त्यस्तो हुने होला साथीहरू, गाह्रो छ मलाई। बाबा फेरि मकै भाँच्दै भाँच्दै यहाँ छन्, बाबा त्यहाँ, आमा त्यहाँ। साथीहरू घाम भएर मर्न लाग्यो, अनि हामी त भर्खरै काँक्रा खान लाग्यौँ। गर्मी भएर शीतल हुन्छ नि त काँक्रा, चिसो
तँलाई म पनि। म त भूत जस्तो भएको।
म चाहिँ मलाई कस्तो भएको नि,
उता जाए त।
म झन् कहिलेबाट डल्लाको डल्लाको। ए बाख्रा खाने हो, खाने हो, यस्तो खाने के हुन्छ?
ए भगवान् कस्तो।
खायो भाइ साथीहरू, कस्तो राम्रो छ नि त यो, माया लाग्ने
बहिनी घरमा त
भयो, सक्यो दे. मेरो भाग खायो, बहिनीको भाग हेर्नु न साथीहरू कसरी खान्छ बाख्राले काँक्रा। ओ बाख्राहरू किन र जति घाँस खाँदैन, जति चरायो जति अन्न खाँदैन नमोटाने, कसरी खायो। हाम्रो चाहिँ साथीहरू मकै भाँचेर सकिन सकिन लाग्यो। अब डाँठो पनि सान्यो बाबा। हँ के अरे?
यस्तै घाँस खाने हो पछि।
ए अनि यो सकिन लाग्यो। अनि यहाँ माथिको एउटा छ, अनि ऊ छ त्यहाँ कोदो गोड्न छ, अनि त्यति सक्नबाट साथीहरू यति आनन्द हुन्थ्यो र घाँस काट्ने।
खाने सिधै गर्ने।
जस दिउँसो यस्तो गर्मीमा त बस्न पाइन्छ, हिजोको गर्मी त झन् बेहोस भइला जस्तो थियो। हामी त कति खेप ओसार्यौँ तलदेखि यहाँ माथिसम्मको, भिडियो गर्न धौ भएर नगरेको, नत्र हामीले त कति उ गऱ्यौँ। बाबा र आमाले उ गरिदिने भाँच्दिने, हामी बहिनी र मैले ओसार्ने। यस्तो छ, बहिनी उता छ, जङ्गल छ हौ जङ्गल। ल साथीहरू म चाहिँ हिँडेँ। अब यो चाहिँ लास्ट खेप हो, कति खेप लग्यौँ भन्ने पनि थाहा भएन हौ, गन्दानी गरेनौँ साथीहरू, धौ भएर गर्मी घाम लागेको छ। अनि बहिनी चाहिँ अगाडि गयो, म चाहिँ यहाँ हिँड्दैछु। आमा र बाबाले चाहिँ त्यहाँ यति थोरै भाँच्दैछन्, अनि टोलिएर आउँछन्। अनि अब सकिन्छ साथीहरू, सकियो मकै भाँचेर। यो सालको यो लास्ट मकै हो साथीहरू। अनि थोरै कोदो गोड्न छ। अनि यो मकै त अब भोलि हुन बेलुका हुन थोरै थोरै छोराए नि भयो। अनि त्यो अब गएर खानासाना त दालसाल झार्न छ, अरू त सबै रेडी छ। दालसाल झार्ने, खानाहरू खाने। अनि बहिनी र म त यस्तो गर्मी भएको नि साथीहरू, अनि नुहाइ धुवाइ गर्ने हो। चिसो पानीमा थाप्किन पानी आनन्द होला जस्तो भएको छ। अनि बहिनीले मैले चाहिँ नुहाइ धुवाइ गर्छौँ। अनि अहिले एकछिन रेस्ट गरेर फेरि त्यहाँ कोदो गोड्न आउने हो बहिनी र म आमा।
त्यही हो साथीहरू, गाउँघरको काम यस्तै छ। अब चाहिँ म जान्छु अनि के के हुन्छ म हजुरहरूलाई कन्टिन्यू देखाउँदै गर्छु। आमा बाबा नै आए, बाबाले डाँठो लगेर लिएर आए, आमाले मकै। डाँठो कति लामो लामो। उसा खाना आइज काँक्रा अरू सकिन्छ। अनि आज भाँचेको मकै साथीहरू यत्रो छ, यत्रो। आज बिहानभरि भाँचेको मकै आमा बाबा म र बहिनीले भाँचेको मकै चाहिँ यही हो। अब यो छोडाउने कहिले हो साथीहरू? साथीहरू हाम्रो चाहिँ फेरि ड्युटी सुरु गऱ्यौँ। अब हाम्रो चाहिँ
ड्युटी सुरु गऱ्यौँ। उठ जा। नौटङ्की। नाटकी। छिटो।
यही उन्यो भाइ मेरो। साथीहरू हामी चाहिँ कोदो गोड्न हिँड्न लाग्यौँ। अब आमा चाहिँ गइसके, अब बहिनी र म जाने हो। अनि अघि मकै भाँच्यौँ, अनि आएर नुहाइ धुवाइ गर्ने, अनि कपाल नै नसुकेर बहिनी मैले चाहिँ छोडिदिएँ। अनि नुहाइ धुवाइ गऱ्यौँ, अनि त्यस पछाडि खाना खायौँ, अनि अब चाहिँ एकछिन रेस्ट गऱ्यौँ, अनि फेरि त्यो कोदो गोड्न जाने साथीहरू।
खाना खायौँ।
अनि अब हामी चाहिँ हिँड्यौँ कोदो गोड्न। अनि काँक्रा लगेर जाऊँ है ल। किटिला आएछ।
त्यो घाम चर्क्यो बेला बेलामा घाम चर्क्यो।
घाम त यस्तो तातो घाम लागेको नि, तर अघि हामी नुहाएको त्यही भएर शीतलो भएको।
भर्खर काम
धोएर लगाऊँ है उबर। खै देखा त यता।
केले काट्ने हो त? केले काट्ने हो त?
बहिनीले चाहिँ फुतालेर खाममा ढुङ्गा काँक्रा टिपेर लियो साथीहरू। हामीले चाहिँ एक काँक्रा लगेर जान्छौँ। अब 2 बज्न लाग्यो साथीहरू, भर्खर अबेला खाएको। अनि एक काँक्रा लग्ने, घाम भयो भने एक काँक्रा खाने। बहिनी त्यहाँ धुन लगाएको छ। खै देखा त कस्तो राम्रो अरे यो। आमा गए, त्यत्रो मकै छ साथीहरू, त्यो मकै कहिले छोडाने हो? उठ्यो एउटा सुइटा झिक्दे, त्यो पुरानो चेत्याएको चाहिँ झिक्दे।
तेरो हो।
साथीहरू हामी चाहिँ हिँड्यौँ। अब हुँ बारीमा गएर हामी भेट्छौँ साथीहरूलाई।
बिरालो अनि त्यही बसेर
घाम आमा बाबा त आएन है गोरु लिएर, गफ गरै बस्दै गरेछन् क्या, कपाल नै सुकेन क्या अझसम्म। साथीहरू अब चाहिँ हामी बारीमा जान्छौँ र फेरि साथीहरू माझ आउनेछौँ। ल साथीहरू म चाहिँ अब गोड्छु, हामी चाहिँ गोड्छौँ, अनि ऊ माथि पुग्छौँ, अनि त्यस पछाडि म फेरि हजुरमाझ आउनेछु। अनि त्यस पछाडि आज सकिन्छ कि नै म हजुरहरूलाई अहिले एकछिनमा भन्ने छु है त साथीहरू काम। ल बहिनी पनि उहाँ तल आयो, अब हामी चाहिँ गोड्छौँ साथीहरू। साथीहरू पानी आयो, बतास चलो। बाबा त घाँस लगेर गए, हामी यता छौँ। एक्कासी ठुलो पानी आयो, के पानी आयो, के पानी आयो, बतास के बतास साथीहरू। ए भगवान, मेरो प्लास्टिक यहाँ उडाइदिएको छ साथीहरू यहाँ।
फोन आयो।
साथीहरू पानी आयो, पानी एक्कासी।
कति गर्ने यति गर्ने मैले अघि आएको।
आमा आबा बहिनी म अनि बाबा गइसक्यो। अब म एकछिन कोर्छु साथीहरू, अझ यति हो यो सक्न भनेको।
कोही धेरै आयो, कोही आएन।
अब कत्रो बतास चल्यो साथीहरू, कत्रो पानी आएको, कत्रो। हाम्रो त बेहाल भयो बेहाल। अब घर हिँड्यौँ, थोरै थियो सक्न। पानी साथीहरू, पानी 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 थोरै थियो सक्न, अब सक्नै दिएन साथीहरू। यत्रो के को पानी आएको, दिउँसो र हिजो जस्तो बेहोस हुँदा हुने जस्तो।
के अरे उसलाई बेहोस हुने जस्तो घाम लागेको थियो, त्यस्तै पानी आएको छ ठुलो। ओहो, हामी त घर हिँड्यौँ साथीहरू, पानी ठुलो आयो, हामी त घर हिँड्यौँ, थोरै सक्न बाँकी थियो। पानीले नै दिमाग खराब गर्छ, त्यति सक्न नै दिएन। अघि त डरै लाग्ने पानी आयो साथीहरू। के को पानी हो साथीहरू? म त लथरप्पै परेँ, सबै भिज्यो, सबै भिज्यो। के पानी आएको? यता बहिनी र आमा, बहिनीले घाँसको डोको बोके। हिजो बेहोस हुने जस्तो घाम लाग्यो साथीहरू, दिउँसो पनि त्यस्तै भयो, भर्खर बेहोस हुने जस्तो पानी आयो। घर आयो साथीहरू। पानी के पानी आएको, सक्न नै दिएन, दिमाग खराब भयो, दिमाग। यत्रो पानी आयो कि साथीहरू, यत्रो पानी आयो कि खोलै बगाने, डरै लागेर आयौँ हामी त, सक्न नै नसकेर। झन् सक्न पर्ला भनेको त झन् के को सक्न दियोस्, गट्ट पानी आयो एक्कासी। हिजो साथीहरू यस्तो घाम लागेको नि, अलक्षिणे घाम, त्यो बेहोसै होला जस्तो के गर्मीले। अनि आज पनि त्यस्तै गर्मी गरेको थियो, जस्तो घाम त्यस्तै पानी आयो। यत्रो गट्ट आएको छ। अब चाहिँ साथीहरू यो मकै छोडाउनु पर्नेछ, यति ठुलो पानी आएन साथीहरू, एक्कासी ठुलो पानी आएर हामी त दौड्यौँ। अनि के अरे त्यो यति थियो कि कोरोको झार फाल्न, अब त्यो सक्न नि दिएन, अब त्यो भोलि सक्न जान्छ मलाई। अनि त्यस पछाडि अब चाहिँ हामी त्यही के अरे मकै, त्यो बिहान भाँचेको मकै सकै छोडान्छौँ, अनि यताउता गर्छौँ। अब आगो सागो फुक्ने, खाजासाजा बनाउने, खाने गर्छौँ। म चाहिँ यो भिडियोलाई यहीँ इन्ड गर्छु साथीहरू, फेरि अर्को भिडियो लिएर हजुरहरूमा आउने नै छु। यदि हजुरहरूलाई मेरो भिडियोहरू मनपर्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। बाई साथीहरू।